नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म जीएन शर्मा। नेपाली कांग्रेस 15औं महाधिवेशनको दौडधुपमा छ, पार्टी सदस्यता नवीकरणमा छ अनि कांग्रेस फेरि आफै वार्तामा पनि छ। यो कस्तो अमिल्दो देखिएको छ भने कांग्रेस एउटा छ, पार्टी दुईटा जस्तो देखिएको छ। मैले पहिल्यैदेखि भन्दै पनि आएको थिएँ, कांग्रेस पार्टी एउटा छ तर कांग्रेस पार्टी दुईटा जस्तो देखिएको छ। एउटा त संस्थापन पक्ष भइगयो, अर्को पक्ष भनेको पुरानै शेरबहादुर देउवा समूह भनौँ, जसलाई अहिले पूर्णबहादुर खड्काले नेतृत्व गरिरहेका छन्। यसैबीचमा कांग्रेसमा विभिन्न खालका मतहरू पनि आइरहेका छन्। सदस्यता नवीकरणको विषयदेखि लिएर केन्द्रीय नेतृत्वको विषय पनि छ भनेको 14औं महाधिवेशनका नेतृत्वलाई विशेष महाधिवेशनसँगै समायोजन गरेर जानुपर्ने यी यावत छलफल र बहस पनि भइरहेका छन् नेपाली कांग्रेसमा। पूर्णबहादुर खड्काको एउटा विचार आइरहेको छ, विश्वप्रकाश शर्मा उपसभापतिको अर्को विचार आइरहेको छ, गगन थापाको अर्को विचार आइरहेको छ। कांग्रेस एक भएर जानुपर्छ भन्ने कुरामा सबै कांग्रेस एक छन्, तर दुईटा पार्टीको एकता जस्तो वार्ता भइरहेको छ। यति बुँदे प्रस्ताव खड्कातिर गयो, यति बुँदे प्रस्ताव यता नेपाली कांग्रेस भनौँ न गगन थापातर्फ आयो। यी प्रस्ताव आदान प्रदानले चाहिँ कस्तो देखिन्छ र वार्ता भइरहेका छन्, चरण चरणको वार्ता भइरहेको छ भन्ने विषयले चाहिँ के देखाइरहेको छ भने कतै दुईटा पार्टी एउटा भइरहेका त छैनन् जस्तो पनि देखिएको छ, तर हुन चाहिँ कांग्रेस एउटै हो। यसै सन्दर्भ र सिलसिलामा नेपाली कांग्रेस 15औं महाधिवेशनको तयारीमा पनि छ, देश दौडामा पनि छन् कांग्रेसका नेताहरू, विभिन्न ठाउँमा कार्यक्रम पनि भइरहेका छन्। सँगसँगै निर्वाचनको विषयलाई पनि कांग्रेसले गम्भीरतापूर्वक लिएको देखिन्छ। यही निर्वाचनको विषयलाई गम्भीरतापूर्वकै लिएको भन्नुपर्छ। नेपाली कांग्रेसले चुनावका बेलामा भएका अन्तर्घातका विषयमा नेताहरूलाई स्पष्टीकरण सोध्न पनि थालेको छ। यसै सन्दर्भमा नेपाली कांग्रेसले चुनावमा अन्तर्घात गरेको आरोपमा पूर्व मन्त्री दीपक खड्कासहित संखुवासभाका 3 नेतासँग स्पष्टीकरण मागेको छ। केन्द्रीय अनुशासन समितिले दीपक खड्का, जिल्ला सचिव कुमारबहादुर अधिकारी र समानुपातिक उम्मेद्वार थलकुमार लिंखालाई 5 दिनभित्र जवाफ दिन निर्देशन दिएको छ। उनीहरूमाथि आधिकारिक उम्मेद्वारलाई सहयोग नगरेको, कार्यकर्तालाई प्रभावित पारेको तथा पार्टी विरुद्ध गतिविधि गरेको आरोप लगाइएको छ। समयमै चित्तबुझ्दो जवाफ दिन उनीहरूलाई कांग्रेसले निर्देशन दिएको छ भनेको नेपाली कांग्रेसका संखुवासभाका 3 जना नेता, त्यसमा पूर्व मन्त्री दीपक खड्का सहित केन्द्रीय अनुशासन समितिले दीपक खड्का, जिल्लाका सचिव कुमारबहादुर अधिकारी र समानुपातिकका उम्मेद्वार थलकुमार लिंखालाई 5 दिनभित्र स्पष्टीकरणको जवाफ चित्तबुझ्दो ढङ्गले दिन पनि भनेको छ। नेपाली कांग्रेसले गएको प्रतिनिधि सभाको निर्वाचनमा जहाँ जहाँ अन्तर्घातका उजुरीहरू परे, जसका नाममा उजुरी परे, ती उजुरीलाई पनि यो नियमित महाधिवेशन सँगसँगै समेट्ने प्रयास गरेको देखिन्छ। एकापट्टि यो स्पष्टीकरणको कुरा त छँदैछ, अर्कोपट्टि कांग्रेसभित्रै पनि वार्ता भइरहेको छ भन्दा कता कता अनौठो पनि लाग्छ। किनभने नेपाली कांग्रेस त एउटै पार्टी हो, तर त्यो समूहले गर्दाखेरि दुईटा पार्टीको एकता हुन आँटेको हो कि या कांग्रेस कांग्रेस मात्रै मिल्न आँटेका हुन्। अब कांग्रेस कांग्रेसै मात्रै मिल्दाखेरि पनि लामो समयदेखि दुईटा समूह भनेको विशेष गरेर शेखर कोइराला समूह र पूर्णबहादुर खड्काको समूहसँग संस्थापन पक्षको वार्ता चलिरहेको छ। यसले के देखाउँछ भनेदेखि संस्थापन पक्ष जो विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको पक्ष थियो, त्यसलाई अहिले पनि पूर्णबहादुर खड्का नेतृत्वको एउटा समूहले र जहाँ अलिकति शेखर कोइरालाको पनि भूमिका देखिन्छ त्यो समूहको पनि उनीहरूले स्वीकार्न नसकेका हुन् कि भन्ने पनि देखिन्छ। किनभने यस अगाडि नै नेपाली कांग्रेसका केन्द्रीय सभापति गगन थापाले हामी कांग्रेसलाई एक बनाएर लैजाने क्रममा लचकता अपनाउन हामी तयार छौँ भनेर केही नेताहरूलाई केन्द्रीय समितिमा, कतिपयलाई विभिन्न समितिमा पनि भनौँ न नियुक्त गरिसकेका छन्, लगिसकेका छन्। फेरि पनि कांग्रेस यो नियमित महाधिवेशन, यो 15औं महाधिवेशनको यात्रामा लागिरहँदा पनि कांग्रेस कांग्रेस बीच वार्ता भइरहेको छ। यसै बीचमा गएको प्रतिनिधि सभाको निर्वाचनमा कतिपय अरू पनि कांग्रेसका नेतालाई नेपाली कांग्रेसले स्पष्टीकरण सोधेको थियो र अन्तर्घातका जहाँ जहाँ उजुरी परे त्यहाँ छानबिन पनि गरिरहेको देखिन्छ। र आज नेपाली कांग्रेसले संखुवासभाका 3 जना नेतालाई पूर्व मन्त्री दीपक खड्का लगायतलाई स्पष्टीकरण सोधेको छ र 5 दिनभित्र स्पष्टीकरण दिनलाई निर्देशन पनि दिएको छ। कांग्रेस नियमित महाधिवेशनमा पनि छ, कांग्रेस वार्तामा पनि छ, कांग्रेस कारबाहीको प्रक्रियामा पनि गएको देखिन्छ। मैले यहाँहरू समक्ष यही संक्षिप्त जानकारी राखेँ। हस्।